माथि चाहिँ बाटो यो होइन त, सरल आएर यता सरल आएर यहाँबाट आइसकेपछि जग्गा कुन रे जग्गा यो पछाडिको धान काटेको होइन त, यो अगाडिको
यो आउने बाटो यो भएको थियो, त्यो धान काटेको यो धान जति खाली जग्गा जति पुरै हो कि 13 कट्ठा, लगभग 15 कट्ठा जग्गा छ, 2 कट्ठा फ्री हो कि, बुझ्यो?
यो 15 कट्ठा जग्गा, 13 कट्ठा नम्बरी, 2 कट्ठा अब अहिले नि गरेर टोटल 15 कट्ठा हो।
सँग 2 कट्ठा अहिले
तर पैसा चाहिँ ठ्याक्कै 13 कट्ठा मात्रै पर्यो।
जम्मा 13 कट्ठा मात्र पैसा पऱ्यो, जम्मा प्रति कट्ठा एकदम सस्तो के,
गट्ठा कतिमा?
11.5 लाखमा आयो कि एक गट्ठा आयो प्रति गट्ठा 11.5 लाख।
11.5 लाखमा गट्ठाको,
यो कहीँ पाउँछ त?
प्रति गट्ठा 11.5 लाखको दरले
कहीँ पाउँदैन नि। ऊ त्यो डाँडा पछाडि ऊ के अरे काठमाडौँ तराई फास्ट्यागको फुर्केचौर पछाडि त्यो ठुलो बस पार्क बनायो, ऊ त्यो पछाडि हो।
13 कट्ठा जग्गा बिक्रीमा।
यो ऊ त्यो खाली जग्गामा ऊ बन्दै रे, हस्पिटल बन्दैछ अरे भन्छ, ऊ त्यो खाली जग्गा पछाडि त्यो राजपत्रमा पनि उल्लेख भइसक्यो अरे।
कुन चाहिँ खाली जग्गामा? ए उता, ए अब त्यो बन्छ होला, बन्दा बिस्तारै बन्छ अब यो।
ऊ त्यो खाम देखिरहेको ठाउँमा चाहिँ ऊ हो कि बस पार्क हो कि
ल बाटो चाहिँ अहिले ग्राभल छ है तपाईँको। यतापट्टि साइडमा हेटौँडा बजार पऱ्यो, ठ्याक्कै शिवमको पूर्वपट्टि, ठ्याक्कै शिवम सिमेन्ट फ्याक्ट्रीको पूर्वपट्टि तपाईँको धरान चौतारा हाइवेबाट कति किलोमिटर, लगभग 3 किलोमिटरको दूरीमा रहेको है।
2-3 किलोमिटर
यो धरान चौतारा हाइवेबाट यो 3 किलोमिटर दूरी। अब धरान चौतारा हाइवे भने चाहिँ अब धरान पुग्ने बाटो है, बाटो त्यसपछि सिन्धुली पुग्ने बाटो, बाटो चाहिँ जम्मा 2-3 किलोमिटरको, 3 किलोमिटरको दूरीमा रहेको यो हाम्रो कति 13 कट्ठा जग्गा है, नम्बरी 13 कट्ठा जग्गा धान खेत। फेरि यो तपाईँको 3 बाली लगाए पनि हुन्छ यहाँ धान खेत। गजबको धान खेत चाहिँ तपाईँको बिक्रीमा आइसकेको छ। मूल्य अब प्रति कट्ठा 11.5 लाख रुपियाँ मात्र है, 11,50,000को दरले 13 कट्ठा जग्गा बिक्रीमा। अनि 2 कट्ठा जग्गा चाहिँ अहिले नै पनि आउँछ फेरि है, यसमा त फेरि अहिले पनि आयो। पानीको त टेन्सन छैन होइन, अब बाटोको पनि टेन्सन छैन।
बाटो पानी बत्ती उतै थियो लाइन
अब बत्तीको लाइन पनि त्यहाँ आइसकेको छ, खम्बा, बिजुली खम्बा देख्न सक्नुहुन्छ तपाईँको। अब जग्गा एकदमै सम्म फाट, यहाँ डुबान पनि हुँदैन फेरि, त्यस्तो बाढी पहिरो खोला त्यस्तो डुबान त्यस्तो के होइन, जग्गा यही होला।
जग्गा होला फाँट पुरै धान काटेको जति सबै सबै एकदम राम्रो जग्गा
ठ्याक्क लाएर यो फाँट धान काटेर सबै यो 13 कट्ठा जग्गा, 2 कट्ठा अहिले नि भने 15 कट्ठा जग्गा चाहिँ तपाईँको बिक्रीमा आइसकेको छ।
सस्तो मूल्यमा बिक्रीमा आइसक्यो।
बिजुली बत्तीको खम्बा अब देख्न सक्नुहुन्छ ल है, बिजुली बत्ती खम्बा यो भयो, बिजुली बत्ती आइसकेको छ। पानीको समस्या भएन, यहाँ कुलो छ यो, यहाँ नहरमा पानीको यो समस्या यहाँ छँदैछ, पानी यहाँ टङ्ग छँदैछ तपाईँको हाइवेबाट नजिकै तपाईँको यो जग्गा हेटौँडा उपमहानगरपालिका वडा नम्बर यो 17को यो 17को ठ्याक्कै अब यो तल यो अब यो त पारिपट्टिको चाहिँ यहाँ राजदेवी भइहाल्यो।
17 राजदेवी
यो ठ्याक्कै बिचमा तपाईँको जग्गा बिक्रीमा रहेको छ, तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। जमिन यही हो, तपाईँको धान खेत चाहिएमा सम्पर्क गर्ने होला। यो चाहिँ धान खेत बिक्रीमा आइसकेको छ त। ल